भौतिक शरीर बडा नाश हुने भएको हुनाले, आत्मा अमर हुने भएको हुनाले भौतिक शरीरलाई सजाउनु भन्दा पनि आत्मालाई सम्मानित गरेर अगाडि बढ्नु नै मानव धर्म हो। जीवन चक्र के हो थाहा छ? म एक मिनटमा बताइदिउँ। जीवन चक्र बुझिबक्सेला। जब पुग्यो एक यो धरतीमा टेक, जीवन चक्र है। हामी के के भएर कहाँ कहाँ पुग्यौँ, कस्तो कर्म गऱ्यौँ, अन्तिममा के हुन्छौँ। जब पुग्यो एक यो धरतीमा टेक, जब पुग्यो पाँच छम्म छम्म नाच। साना बच्चाहरू नाच्न कति खुसी हुन्छन्। जब पुग्यो 10 खेल्नतिरै रस, जब पुग्यो 20 जवानीकै रिस। आफैदेखि रिस उठ्छ त्यो बेला। आमा बाबाले अर्ती उपदेश दिँदा पनि रिसाउँछौँ त्यो बेला। जब पुग्यो 30 दाजुभाइमा रिस, जब पुग्यो 40 छोराछोरी पालिस। अब गृहस्थीमा बाँधिने बेला भयो कि भएन? बालबच्चाको तोते बोलीले भुल्याउने बेला भयो। जब पुग्यो 50 कानमा चल्यो बतास, जब पुग्यो 60 हातमा आयो लाठी। लट्ठी टेक्ने दिन आइहाल्यो, 3 खुट्टा चाहिने भयो। दुई आँखाले चलेन चस्मा लाउनु पर्ने, 4 आँखा चाहिने भयो। जब पुग्यो 70 यताउता भौतारी, जब पुग्यो 80 ओछ्यानमै बसी। अब त अर्ती उपदेश ओछ्यानमा एकै ठाउँमा बस्ने दिने। जब पुग्यो 90 यो ज्यान हब्बे तब्बे, जब पुग्यो 100 बल्ल माथि गए। अब हाम्रो निमित्त कति छ? तोकिएको निमित्त 100 वर्षको निमित्त आयु भनिएछ। तर हामी 50 वर्षमा जान पनि सक्छौँ, 60 वर्षमा जान पनि सक्छौँ, बाल्यकालमा जान पनि सक्छौँ, 100 वर्ष नाग्न पनि सक्छौँ, कुनै ठेगान छैन। जति समयलाई माथि हामीले भगवानसँग सही छाप गरेर आएका छौँ, आमाको गर्भमा प्रवेश गरेका छौँ, त्यति समय जुन बेलासम्म हाम्रो खजाना सकिँदैन, जुन बेलासम्म हामी गएर बस्ने त्यो सिट खाली हुँदैन, त्यति बेलासम्म दुःख सुखानुभूतिको चक्रबाट बस्नुपर्ने भएको हुनाले ध्यान गर्नु, मनन गर्नु, कीर्तन गाउनु, चिन्तन गर्नु, जीवनलाई पक्का ठानेर अगाडि बढ्यो भने त्यो निमित्त शक्ति हामीले प्राप्त गर्न सक्दैनौँ। यो शरीर कच्चा छ, कच्चा शरीरलाई हामीले पक्का बनाउन सकिँदो रहेनछ। पक्का भनेको अमर भनेको त आत्मा रहेछ। आत्मसम्मानको लागि लाग्नु नै परो धर्म हो भन्ने भावबाट अगाडि बढ्नु, यसैबाट जीवनको कल्याण हुनेछ भन्ने विचारबाट परीक्षित शुकदेव स्वामीको बीचमा भएको संवादलाई हिजोको दिनमा नैमिषारण्य क्षेत्रमा 28,000 ऋषिमुनिहरूका प्रतिमा श्री सुतजीले पनि अब आजको कथा प्रसङ्ग कलि परीक्षितको संवादलाई जोड गर्न लाग्दै हुनुहुन्छ भन्ने सम्मको कथा हिजोको प्रसङ्गबाट। जय बोलो परीक्षित महाराजको।
जय हो।
हरि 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 बोल हरि बोल झुटो माया जानी,
हरि बोल हरि बोल झुटो माया जानी,
दुई दिनको जिन्दगानी कर्कलाको पानी।
हरि हरि बोल हरि बोल झुटो माया जानी, हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी, हरि दुई दिनको जिन्दगानी कर्कलाको पानी।
जय जय श्री राधे। सबैले हातमाथि हरि बोल।
हरि हरि झुटो माया जानी, हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी, हरि दुई दिनको जिन्दगानी कर्कलाको पानी।
हर हर माया जानी जिन्दगानी कर्कलाको पानी, दिनको जिन्दगानी कर्कलाको पानी।
हरि
बोल हरि बोल झुटो माया जानी
जय हो।
लाको पानी, दुई दिनको जिन्दगानी कर्कलाको।
हे राम हरि बोल हरि बोल झुटो माया जानी, हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी, हरि दुई दिनको जिन्दगानी कर्कलाको पानी।
दुई दिनको जिन्दगानी कर्कलाको पानी।
सबैले हातमाथि ल है। बोले राष्ट्रदेव पशुपतिनाथ भगवानको।
जय हो।
हे नाचो।
हरि बोल झुटो माया जानी,
हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी, दुई दिनको जिन्दगानी कर्कलाको।
हरि आहा हरि बोल हरि बोल झुटो माया जानी,
हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको, दुई दिनको जिन्दगानी कर्कलाको
हरि पानी, हरि दुई दिनको जिन्दगानी कर्कलाको पानी, हरि हरि दुई दिनको जिन्दगानी कर्कलाको पानी।
हरे पानी हो पानी हो जीवन पानी हो,
पानी हो पानी हो जीवन पानी हो,
ए सलल बगेर कता जानी हो,
आहा सलल बगेर कता जाने हो, पानी हो पानी हो जीवन पानी हो, पानी हो पानी हो जीवन पानी हो, सलल बगेर कता जाने हो, सलल बगेर कता जाने हो।
कठै कठै ल लौ न। जय भोलानाथ हरि बोल।
जय हो। हरि पानी हो पानी हो जीवन पानी हो, पानी हो पानी हो जीवन पानी हो, सलल बगेर कता जाने हो, सलल बगेर कता बोल राधे
कठै कठै सलल बगेर कता जानी हो।
हर हर महादेव।
जय शम्भो।
आहा ए नाच्यो
हे राम पानी हो पानी हो जीवन पानी हो, पानी हो पानी हो जीवन पानी हो, सलल बगेर कता जाने हो, सलल बगेर कता जाने हो, पानी हो पानी हो जीवन पानी हो,
ल है, आहा
पानी हो पानी हो जीवन पानी हो,
सलल बगेर कता जाने हो, सलल बगेर कता जाने हरि, सलल बगेर कता जाने हरि, सलल बगेर कता जाने हो हरि।
बगेर कता हरि बोल।
बोलिए पशुपतिनाथ भगवानको हो।
जय हो। मेरो हातमा आएको छ दान स्वर्गीय सुभाष नेपालीको सम्झनामा वैकुण्ठवासको कामना गर्दै पितृहरूको उद्धारको कामना गर्दै रु 1005 दान गर्नुभएको छ। श्यामबहादुर नेपालीज्यू सम्मानको लागि आइदिनु होला। त्यस्तै हुनुहुन्छ नेत्रबहादुर चौलागाईज्यू, सिन्धुली 2 कालीमाटीबाट हुनुहुन्छ। नेत्रबहादुर चौलागाई सिन्धुली 2 कालीमाटीबाट उहाँले पनि रु 1005 दान सहयोग गर्नुभएको छ। सम्मान लिन मञ्चमा आइदिनु होला। सम्पूर्ण दानवीर दाताहरूको जय होस्, मङ्गल होस्, कल्याण होस् भन्दै हामीलाई दान गर्ने सोहन कुमार श्रेष्ठज्यू रु 500 नगद, तेजबहादुर बुढाथोकीज्यू क्यामेराम्यानहरूको अगाडि बराह भगवान स्थापित गरिएकाले दर्शनको लागि पनि सबै भक्तलाई खुला गरिएको छ। त्यस्तै 51,000 रुद्राक्षबाट श्री पशुपतिनाथ भगवानको विग्रहका रूपमा पशुपतिनाथलाई रुद्राक्षको मालाबाट निर्माणित गरी भक्तहरूको लागि भनेर हामीले अगाडि स्थापना गरिएको छ र दर्शन गर्नका लागि, परिक्रमा गर्नका लागि सेवा भाव टक्रा।
विष्णु पादुका कोकाजीका शिरमा छिन् शोभिता। कस्तै राम्रो त्यो विष्णु पादुका कोकाजीका शिरमा छिन् शोभिता।
जय हो, जय जय हो।
धरतीको पहिलो तीर्थ बराह क्षेत्र हजुरहरू को को जानुभएको छ? नजानु भएको भए आउनुहोला है हाम्रो बराह क्षेत्र धाम।
बरा क्षेत्र पछि विष्णु पाऊ, पहिले जाउँ बरा क्षेत्र पछि विष्णु पाऊ। कोका कोसी सङ्गममा स्नान गर्न जाऊ, कोका कोसी सङ्गममा स्नान गर्न जाऊ। कति राम्रो त्यो बर क्षेत्र सललल बगेकी कोसीका, कति राम्रो त्यो बर क्षेत्र सललल बगेकी कोसीका।
बोल बराह क्षेत्र भगवानको
जय हो श्री राधे जय।
नाथ भगवानको हो। सुन्नुभयो शौनकादि ऋषिमुनिहरू भनेर भगवान परमात्माको लौकिक पारलौकिक लीलाको कथालाई भनी विस्तार गर्दै गर्दै जाने बेलामा आज हस्तिनापुर नगरीको राज्य सञ्चालन गर्नुभएको छ परीक्षित भन्ने राजाले। यो सानै उमेरमा राज्यलाई प्राप्ति गर्नुभएको छ। यसो विचार गर्नुभयो, मेरो राज्यमा मैले राज्य सञ्चालन गर्दै गर्दा मबाट कति खुसी छन्, मबाट को को दुखी पनि होलान्, यहाँ भगवानको पनि विरोध गर्छन् भने म एउटा राजाको त पक्कै विरोध गर्न सक्छन् भन्ने विचार बोकेर वनविहार गर्ने माध्यमबाट प्रजाहरूलाई भेटघाट गर्दै लोको कार्यक्रम राखिकन परीक्षित नाम गरिएको राजा अहिले राज्य अनुसरणको लागि अगाडि बढी बक्सियो। त्यही बेलामा एक सूर्य भगवानका चार भाइ छोरामध्ये कान्छो छोरो जसको नाम हो कली, सत्यत्रेता द्वापर कली, सत्यत्रेता द्वापर अन्तिम कान्छो जसको नाम रहेछ कली। कलीले यो सारा सबै आफ्नो कब्जामा लिँदै यहाँको राजा भनी पनि मै हो, यहाँको भगवान भनी पनि मै हो, म बिना दोस्रो व्यक्ति ठुलो कोही हुन सक्दैन, इष्टदेवता सबैका कुलदेवता जे भने पनि मै हो। अहङ्कार घमण्डले राज्यलाई कसैले सम्मान नगरोस् तर यो राज्य मेरो कब्जामा छ भनेर अहङ्कार घमण्डले विश्व ब्रह्माण्ड अहिले दिग्विजय गर्ने विचार गर्यो। गाई खाँदै गरे, घाँस खाँदै गरेकी गाईलाई कुट्ने पिट्ने चुट्ने यातना दिने, तीनवटा पाउ भाँचिएर एक पाउले मात्र जमिनमा लत्रिएको धर्मरूपी गोरु जसलाई कुटपिट गर्ने सारा सबै उदण्ड मचाउने।
सत्य गयो, त्रेता गयो, द्वापरको अनि अन्तिम क्षणमा जति पनि सत्य त्रेता द्वापरमा पुज्दै आएका यी गौमाताहरूलाई यही तरबारले म टुक्रा टुक्रा पारिदिनेछु। अब तिनै लोकमा महाराज कलीको राज्य हुनेछ। आयो कली, झपक्कै बलि। जहाँ पुग्छ कली त्यहाँ चल्छ खलबली। सबैले ताली बजाऊ, महाराज कलीको लागि जोरदार ताली बजाऊ, अझै जोडले। हेर्दैछु मैले कसले कसले ताली बजाएको छैन त्यसको मैले शिर छेदन। बजाऊ जोडले, दुई हात उचालेर। ए प्रजा हो, आज उपरान्त यो तिनै लोकको अधिपति केवल महाराज कली हुनेछ। कलीको आफ्नै नियम छ, जसले घर घरमा रक्तपात मचाउनेछ उसैलाई उचित पुरस्कार दिनेछ। यदि कसैले पूजा पाठ होम होमादि यज्ञ यज्ञादि गरेको थाहा पाए भने त्यस्ता व्यक्तिहरूलाई मैले बन्दी गराउनेछु। त्यति गर्दा पनि मानेनौ भने कलीको एउटै मात्रै पुरस्कार मृत्युदण्ड हुनेछ। कलियुगमा आफ्नै सन्तानले बुवा आमा चिन्ने छैनन्, आफ्नै बुवा आमाले आफ्नो सन्तान चिन्ने छैन।
पैसाको लागि बाउले छोरा, आमाले छोरी काट्नेछन्, रक्तपात चल्नेछ। तब मात्र कली प्रसन्न रहनेछ। जसले यति कार्य गर्न सक्छ उसलाई म उचित पुरस्कार दिनेछु। बुझ्यौ होइन? यस्तै त्राइमाम त्राइमाम भएको र कलीलाई अति नै मनपर्छ।
सबै डराएका छन्, सबै रोइरहेका छन्। दान धर्म तीर्थव्रत सारा सबै बन्द, कसैले तपस्या गर्न नपाउने, कसैले व्रत बस्न नपाउने, कसैले यज्ञको आयोजना गर्न नपाउने, कसैले मन्त्र जप साधना गर्न नपाउने, सारा सबै अहङ्कार घमण्डको कारणबाट जसले म कलीको विरोधाभास गर्छ त्यसलाई मैले मृत्युदण्डको सजाय दिनेछु। सबैलाई कलीले डर त्रास भय देखाउन थाल्यो। सबै प्रजाहरूले पुकार गर्न थाल्नुभयो, हे महाराज, युधिष्ठिर महाराजले राज्य सञ्चालन गर्दै गर्दा त यो हाम्रो राज्यमा हामी प्रजालाई यति दुःख शास्ति थिएन, आज किन यस्तो भयो भनेर बारम्बार परीक्षितको पुकार। परीक्षित महाराज वनविहार गर्दै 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 अगाडि बढिबक्सियो।
आज मेरा प्रजाहरूको यो हाहाकार किन सुनिरहेको छु? केही समयको लागि म वनयात्राको लागि के निक्लिएको थिएँ, मेरो सुन्दर राज्यमा यो हाहाकार के को मचिरहेको छ? आज सधैँभरि ब्राह्मणहरूको मुखबाट वेदका मन्त्रहरूले सुशोभित रहने मेरो यो राज्य हाहाकारमा किन परिणत भएको छ? गाई चौपाईहरू किन कराइरहेका छन्? ऋषि मुनिहरूले आज वेदका ऋषाहरू किन उच्चारण गरिरहेका छैनन्? के भइरहेको छ मेरो राज्यमा आज? म केही समय मेरो राज्यमा नरहँदै गर्दा आज मेरो राज्यको दुर्दशा कसले बनायो? कुन चाहिँ त्यस्तो तत्त्व प्रवेश गर्यो मेरो राज्यमा जसले आज मेरो राज्यमा यो हाहाकार मचाइरहेको छ, मेरा सम्पूर्ण प्रजाहरूलाई त्राइमाम त्राइमाम पारिरहेको छ? के आयो त्यस्तो आज यो राज्यमा? कसको यति ठुलो दुस्साहस जसले मेरो राज्यमा आएर मेरै प्रजाहरूलाई दुःख दिइरहेको छ? के भयो प्रजाहरू? आज के सुनिरहेको छु म? के देखिरहेको छु?
महाराज, एउटा कालो मान्छे आएको छ। बताउनुहोस् महाराज।
आज मेरो राज्यको दुर्दशा बनाउने को हो? कुन चाहिँ त्यस्तो तत्त्व हो जसले मेरो प्रजाहरूलाई दुःख दिइरहेको छ? कतै त्यो यही त होइन? हे कालो पुरुष, कालो पुरुष,
को होस् त मेरै राज्यमा आएर मलाई को होस् भन्ने त को होस्?
मेरै राज्यमा आएर मलाई मेरै राज्यलाई आफ्नो राज्य भन्दैछौ, तिमी चाहिँ को हौ कालो पुरुष?
ए, अब तिनै लोकको अधिपति आज उपरान्त ब्रह्मदेवको कान्छो पुत्र महाराज कली हुनेछ। त्यसैले आफ्नो प्राण रक्षा गर्नु छ भने यहाँबाट भागिहाल, होइन भने तँलाई पनि राम राम सत्य।
ए ब्रह्मदेवको चौथो पुत्र कान्छो पुत्र कली भनेको तिमी नै हौ।
अवश्य।
म केही समयको लागि वनविहारको लागि के गएको थिएँ, आज मेरै राज्यमा आएर मेरै प्रजाहरूलाई किन त्राइमाम त्राइमाम पारिरहेका छौ?
ए मूर्ख, कुन प्रजाको कुरा गर्दैछौ? हेर, तिम्रो सम्पूर्ण प्रजाहरू मेरो मुठीमा भइसकेका छन् अनि तिम्रो राज्यमा अहिलेसम्म पुजिँदै आएका गाई गोरु सबैलाई मैले टुक्रा टुक्रा पारिदिएको छु। तिम्रो राज्यमा तपस्वीहरूलाई पनि मैले मृत्युदण्ड दिइसकेको छु। अब बाँकी केवल त छस् मूर्ख, त।
हे कली, यदि तिमीलाई आफ्नो प्राण प्यारो छ भने, आफ्नो प्राणको रक्षा चाहन्छौ भने तिमी यो राज्य छाडेर गइहाल। तिमीले जे नगर्नु थियो त्यो गरिसकेका छौ, तसर्थ तिमीलाई म अन्तिम एक अवसर प्रदान गर्दैछु। यदि तिमी आफ्नो प्राणको रक्षा चाहन्छौ भने शीघ्र अतिशीघ्र मेरो यस राज्यबाट निक्लेर गइहाल, अन्यथा तिम्रो लागि उचित हुने छैन।
उत्तम, अति उत्तम। हे मूर्ख, महाराज कलीलाई दण्ड दिन यति आतुर नगर।
भन्, महाराज कलीलाई दण्ड दिने तेरो परिचय के हो?
हे दुष्ट कली, म यस राज्यको महाराजा।
यो दृष्टि पुत्र अभिमन्युका पनि पुत्र महाराज परीक्षित भनेको तै होस्। लामो समयदेखि म तँलाई नै खोजिरहेको थिएँ। अब त्यसलाई टुक्रा टुक्रा पारेर तेरो अन्त्यसँगै मेरो युगलाई सुरुवात गर्नेछु। हे परीक्षित, द्वापर युगको अन्तिममा बसेको तँ एउटा थिइस्, आज तेरो पनि वध गर्नेछु।
हे कली, कली,
तब मात्र मेरो मनले शान्ति पाउनेछ, बुझिस्?
हे कली, धेरै बलको घमण्ड नगर। म मेरा प्रजाहरूको रक्षाको लागि तँसँग युद्ध गर्न पनि तयार छु।
युद्ध! ए परीक्षित, युद्ध आमुने सामुने हुनको लागि बराबरको युद्ध चाहिन्छ। भन्, मसँग युद्ध गर्नको लागि तेरो आयु कति हो?
कली, प्रजा रक्षाको लागि आयुको कुनै मतलब हुँदैन। तर पनि तैँले भनिहालिस्, मेरो आयु भनेको 60 वर्ष हो।
अब 60 वर्ष आयु हुनेले महाराज कलीलाई दण्ड दिने। मेरो आयु सुन्न चाहन्छस्? डराइ छैन, डराइ छैन। भन्, के त मेरो आयु सुन्न चाहन्छस्?
भन कली, तेरो आयु कति हो?
परीक्षित, मेरो आयु सुन्नुभन्दा पूर्व आफूले टेकेको धरतीलाई राम्रोसँग टेक, किनकि मेरो आयु सुन्दा कतै मेरो यो तरबार बिना नै तेरो प्राण नजाए। त्यसैले मेरो आयु 1 लाख, ना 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 ना, 2 लाख पनि होइन, 3 लाख पनि होइन, 4,32,000 वर्ष छ।
हे कली, तेरो आयु जति भए पनि मेरा प्रजाहरूलाई दुःख दिइस्। मेरा पिता पुर्खाहरूले नगरेको काम गाई र ब्राह्मणलाई तैँले पिटिरहेको छस्, हत्या गरिरहेको छस्। त्यसैले गाई ब्राह्मण रक्षाको लागि, मेरा प्रजाहरूको रक्षाको लागि म तसँग युद्ध गर्न तयार छु।
उसो भए मेरो एउटा शर्त छ, यदि त्यो शर्त मानिस् भने मात्रै म तँसँग युद्ध गर्नेछु।
भन्, कस्तो शर्त हो?
उसो त यो युद्धमा जसले विजय हासिल गर्नेछ उही तिनै लोकको अधिपति रहनेछ, जसले पराजय भोग्नेछ उसले यो धरती छोडेर जानुपर्नेछ। मन्जुर छ तँलाई?
अवश्य
ए लैजाऊ यता, के हो यो? कहाँ भाग्यो? ए डरपोक!
म यहाँ छु कली।
परीक्षित, आक्रमण!
कली आऊ, कली आऊ, धेरै बलको घमण्ड नगर कली, तिम्रो इच्छाको लागि म लडिरहेको छु, आऊ।
कली, तिम्रो अहंकारको अन्त्य हुनेछ कली। कली, म लडेको हो कली, भागेको छैन। यो राज्य र प्रजाको हितको लागि शरीरमा अलिकति बल तागत रहन्जेलसम्म लडाइँ गर्नेछु कली। कली, अझै मैले भनेको मान्छौ भने आजबाट बलको घमण्ड अहंकारलाई त्याग, आत्मसमर्पण गर। यदि यो राज्यमा बस्न चाहन्छौ भने।
यो कलीले आत्मसमर्पण गर्दैन, केवल युद्ध गर्छ।
आऊ कली, आऊ। कली, कहाँ जालाउ भागेर? आऊ कली, आऊ। कली, मैले माफ दिए पनि अब यो धनुले कदापि माफ दिन सक्दैन। अब मैले छोड्दिनँ कली। अब उठेर भाग कली। तिमीलाई यो धनुको तीरले कदापि माफ दिन सक्ने छैन।
होइन, कहाँ भागो,
कहाँ जालौ भागेर? जसले मेरा प्रजाहरूलाई यति धेरै दुःख दियो, जसले वैदिक सत्य सनातन धर्ममाथि यति धेरै खेलबाड गर्यो। कली, जाऊ, भागेर कहाँ जान सक्छौ, जाऊ।
कहाँ जाउँ? अब मेरो शरणमा पर्नुभन्दा कुनै उपाय छैन।
मेरो राज्यमा यति धेरै उदण्ड मच्चाइरहेका छौ कली, मैले कदापि छोड्ने छैन।
यदि यो तीर, यो बाण ममाथि प्रहार भयो भने मेरो अन्त्य हुन्छ। महाराज, महाराज, म हजुरको शरणमा आएको छु महाराज।
ठिक छ, शरणमा परेकालाई मरण नदिनु भनेको छ। तिमीलाई मैले पुनर्जन्म त दिएँ, धनुलाई विश्राम दिएँ कली। अब मैले भनेको मान, अब तिमी मेरो राज्यमा मैले अब भोलिका दिनमा यो आँखाले देख्न नपरोस्, जाऊ राज्यबाट।
होइन महाराज।
महाराज, म पनि त हजुरकै प्रजा हो। म कहाँ जाउँ महाराज? यो नैलले जहाँ जहाँ देखिन्छ सम्पूर्ण हजुरकै राज्य छ महाराज। म कहाँ जाउँ? मलाई हजुरको राज्यको कुनै एक छेउ प्रदान गर्नुहोस् महाराज।
कली, म तिमीलाई बस्ने ठाउँ त दिन्छु, तर मैले जहाँ भन्छु त्यहीँ गएर बस्नुपर्छ।
महाराज, हजुरले जहाँ जहाँ भन्नुहुन्छ म त्यहीँ त्यहीँ बस्नेछु महाराज।
त्यसो हो भने सुन, जहाँ हत्या हिंसा हुन्छ त्यहाँ गएर बस।
महाराज हुन्छ महाराज, हुन्छ,
कली, अर्को पनि म तिमीलाई ठाउँ दिन्छु,
अवश्य महाराज। अलि उचित स्थान प्रदान गर्नुहोस् महाराज।
जहाँ मदिराको कारोबार हुन्छ त्यो मदिरामा गएर बस।
मदिरा सेवनको हुन्छ महाराज, अवश्य महाराज। महाराज, अर्को कुनै उचित स्थान प्रदान गर्नुहोस् न महाराज।
अनि सुन, तिमीलाई बस्नको लागि यही स्थान उचित छ। अर्को, जहाँ देह व्यापार हुन्छ त्यहाँ गएर बस।
पैसाको लागि नारीले आफ्नो चरित्र बेचेको ठाउँमा छ छ छ छ महाराज। हुन्छ महाराज। महाराज, एउटा त उत्तम स्थान दिनुहोस् महाराज।
हे कली, तिमीलाई उत्तम स्थानमा बस्नको लागि तिमीभित्र के गुण छ? तिमीले बस्ने ठाउँ यही हो।
महाराज, महाराज, म भित्र पनि एउटा उत्तम गुण छ, अवश्य पनि उत्तम गुण छ महाराज।
भन, के गुण छ तिमीमा?
महाराज, यति मेरो उत्तम गुण हजुरलाई सुनाउँदा मैले मागेको स्थान दिनुहुन्छ हजुरले?
अवश्य,
बाचा गर्नुहोस् महाराज, कतै हजुरले आफ्नो बोली फेर्नुभयो भने।
मैले बोलेको कुरा मिथ्या हुने छैन कली।
उसो भए महाराज, सत्य त्रेता द्वापरमा दिव्य 10,000 वर्षसम्म तपस्या गरेको गर्दा नमिलेको फल भगवानको दिन मेरो युगमा केवल एकचोटि हरिनाम लिगे मात्रै पनि ती 10,000 वर्षसम्मको तपस्या बराबरको फल प्राप्ति हुनेछ महाराज।
कली, तिम्रो युगमा केही न केही गुण त रहेछ, त्यसैले म तिमीलाई बस्नको लागि अर्को एउटा ठाउँ दिन्छु,
महाराज,
जहाँ छल कपटबाट प्राप्त गरेको स्वर्ण अर्थात् सुनमा गएर बस।
महाराज, हजुरलाई मैले बाचा गराएको थिएँ, भुल्नुभयो, भुल्नुभयो। हजुरले म मिथ्या वचन बोल्ने छैन भनेर भर्खरै छल गर्नुभयो। महाराज, यदि मेरो गुण हजुरलाई सर्वश्रेष्ठ लागेको छ भने मलाई एउटा उचित स्थान दिनुहोस् जो मैले माग्न सकूँ।
भन भन, अरू के फेरि के इच्छा छ?
कहाँ बस्छु, कहाँ बस्छु कली? कली कहाँ बस्छु, कहाँ बस्छु? यिनकै त बस्ने ठेगाना रहन्छ, कलीलाई के दिउन्? कहाँ बस्छु? सोना, सोना महाराज, मलाई सुनामा बास दिनुहोस् महाराज।
मैले तिमीलाई अघि नै भनेको छु, जहाँ छल कपटबाट प्राप्त भएको स्वर्णमा गएर बस्छ भनेर भनिसके।
उत्तम उत्तम महाराज। आफूले आफैलाई चतुर सम्झने परीक्षित, आज तेरै कुलबाट हरण गरेर लिएर आएको मुकुट शिरमा लगाएको छस्। अब तेरै शिरमा बसेर मेरो युगको सुरु गर्नेछु। आखिर चोरेकै भए पनि लुटेकै भए पनि सोना भनेको सोना नै हो। त्यसैले म त सुनमा बस्ने भई म त।
म त सुनमा बस्ने रे, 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 म त।